आदरणीय श्रोता नमस्कार। कमल गाउँपालिका वडा नम्बर 4 का आर्थिक वर्ष 2081-82 का योजना कार्यक्रम बजेटमा केन्द्रित रहेर निर्माण गरिएको कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। कमल 4ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज भइहाल्यो। अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन त्यसैगरी नेपाली पात्रो एप्लिकेसनबाट तपाईले कार्यक्रम सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालबाट पनि प्रसारण गर्दै आएका छौँ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्न सुन्न तपाईले Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। आर्थिक वर्ष 2081-82 का कार्यक्रम योजनाहरू सुरु भएका छन्। कमल गाउँपालिका वडा नम्बर 4 मा 81-82 मा वडादेखि सङ्घ प्रदेशसम्मका के कस्ता योजना कार्यक्रमहरू सञ्चालन हुनेछन् त भन्ने विषयको जानकारी यसपालिको कार्यक्रममा हामीले समेटेका छौँ। वडा नम्बर 4 का वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराईले वडामा सञ्चालन हुने योजना कार्यक्रमको विषयमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा वडाले आर्थिक विकास शीर्षकमा कृषकहरूका निमित्त विनियोजन गरेको रकम र त्यसबाट गरिने कार्यक्रमको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। सुरुमा वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराई।
अघिल्लो आर्थिक वर्षमा पनि आर्थिक विकासको पक्षलाई जोड दिँदै कृषि क्षेत्रमा बढीभन्दा बढी चाहिँ लगानी गर्नुपर्छ र कृषकहरूलाई आर्जन गराउनुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र यस वर्ष चाहिँ हामीले मकै खेतीलाई जोड दिनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ मकै रोप्ने मेसिन, यो चाहिँ कृषिलाई आधुनिकरणतर्फ लैजाँदै गर्दाखेरि हातले कुटोले कोदालोले रोप्ने भन्दा पनि यो मेसिनमा लगाइदिइसकेपछि चाहिँ यसले कमसेकम एक घन्टामा एक बिघा जति मकै रोप्ने रहेछ। जति आफू हिँड्न सक्यो त्यति छिटो एउटै लेभलमा चाहिँ उसले दाना खसाल्ने भएको हुनाले अहिले आर्थिक पाटोमा हामीले चाहिँ कृषि क्षेत्रलाई चाहिँ मकै रोप्ने मेसिन वितरण गर्ने योजना ल्याएका छौँ। यो चाहिँ टोल विकाससँग पनि समन्वय गरेरै ल्याएको कार्यक्रम हो। हामी वडा नम्बर 4 मा लगभग 2000 घर परिवार छौँ र जम्मा 13वटा टोल विकास संस्थाहरू छन्। 13वटा टोल विकास संस्थाहरूलाई चाहिँ अघिल्लो साल हामीले 8वटा टोल विकास संस्थालाई एउटा एउटा मेसिन दिएको थियो र यसपालि चाहिँ पोहोरकोलाई पनि एउटा थपेर अरूलाई चाहिँ नपाउनेहरूलाई दुईवटा दुईवटा एउटा टोल विकासलाई दुईवटा दुईवटा मेसिन दिने भन्ने उद्देश्यका साथ यो कार्यक्रमलाई चाहिँ हामीले अगाडि सारेका छौँ।
वडा नम्बर 4 ले आर्थिक वर्ष 2081-82 का लागि आर्थिक विकास शीर्षकमा कृषकहरूसम्म मकै रोप्नका निमित्त सहज बनाउने उद्देश्यले मकै रोप्ने मेसिन वितरणको कार्यक्रम पुर्याउने भएको कुरा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने सामाजिक क्षेत्रको कुरा गरौँ। सामाजिक विकासको क्षेत्रमा वडाले विपन्न परिवारहरूका निमित्त बिमाको कार्यक्रम, त्यसैगरी सुगर परीक्षणको कार्यक्रम, ज्येष्ठ नागरिक चौतारी निर्माण, महिला दलित लक्षित कार्यक्रमहरू, बालबालिका युवा लक्षित कार्यक्रमहरू, त्यसैगरी अपाङ्गता भएका व्यक्तिहरू लक्षित कार्यक्रम समेत समेटेर कार्यक्रम योजनाहरू निर्माण गरेको छ। यसपालि के कस्ता विशेषताका कार्यक्रमहरू सामाजिक क्षेत्रमा वडा नम्बर 4 मा सञ्चालन हुन्छन् त, यो विषयमा समग्रमा जानकारी गराउँदै हुनुहुन्छ कमल 4 का वडा अध्यक्ष चन्द्रप्रसाद भट्टराई।
सामाजिक क्षेत्रको कुरामा चाहिँ कस्तो छ भने हामीले समाजमा चाहिँ एउटा सन्तुलन कायम गर्नुपर्छ भन्ने हिसाब किताबले स्वास्थ्य बिमाको हिसाबमा चाहिँ जो अशक्तहरू हुनुहुन्छ, जसको आय आर्जनहरू छैन, जो विपन्न परिवार हुनुहुन्छ, उहाँहरूको पनि जीवन चाहिँ सुरक्षित हुनुपर्छ है। त्यस कारण राज्यले चाहिँ यसलाई नजिकबाट हेर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले स्वास्थ्य बिमाको अवधारणा ल्यायौँ र त्यसमा चाहिँ विपन्न परिवारहरू जसले चाहिँ आम्दानीका स्रोत नै छैन र उत्पादनमा पनि जोडिनु भएको छैन भने त्यस्ता परिवारहरूलाई चाहिँ हामी निःशुल्क स्वास्थ्य बिमाबाट उहाँहरूलाई चाहिँ उपचारबाट वञ्चित चाहिँ नहोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम आएको। दोस्रो कुरा अशक्त अपाङ्गहरूको लागि पनि त्यहाँ छ र केही चाहिँ उहाँहरूलाई सिपमूलक कार्यक्रम दिनुपर्छ भन्ने उद्देश्यका साथ पनि केही बजेटको व्यवस्थापन गरेका छौँ। यसमा चाहिँ कस्तो छ भने अब हामीले विपन्न परिवारलाई स्वास्थ्य बिमाबाट समेट्यौँ भने अरू समग्र रूपमा चाहिँ पहिलो प्राथमिकता अहिले सुगर र प्रेसर चाहिँ अत्याधिक चाहिँ भएको हुनाले हामीले धेरै टाढा जानु नपरोस्, आफ्नै स्वास्थ्य चौकीमा चाहिँ सुगर प्रेसर जस्ता चाहिँ मान्छेको हरेक मान्छेलाई यो रोग देखा पर्ने हुनाले यो यसबाट चाहिँ जोगिनको लागि पहिलो प्राथमिकता स्वास्थ्य केन्द्रमा गएर जचाउने र त्यो पनि हामीले निःशुल्क व्यवस्था मिलाएका छौँ। र जचाइसकेपछि त्यस पछाडि चाहिँ उसले कहाँ गएर चाहिँ उसले उपचार लिने भन्ने कुरा चाहिँ जानोस् भनेर उसले नियमित स्वास्थ्य परीक्षणको लागि चाहिँ सुगर प्रेसरको लागि पनि हामीले बजेटको व्यवस्थापन गरेका छौँ। हामीले सामाजिक क्षेत्रको हिसाबमा ज्येष्ठ नागरिकहरूले दिउँसो चाहिँ छरपष्ट भन्दा पनि आफ्नो सुख दुःखका कुराहरू, आफ्नो पारिवारिक कुराहरू, आफ्नो जीवनमा घटेका घटनाहरूलाई चाहिँ एक अर्कामा चाहिँ साटासाट गर्ने कार्यक्रम होस् र उहाँहरूको चाहिँ समयलाई चाहिँ त्यसरी चाहिँ व्यतीत गर्दै जाउन् भन्ने उद्देश्यका साथ हामीले ज्येष्ठ नागरिक चौतारीको अवधारणा ल्याएर त्यहाँ चाहिँ ज्येष्ठहरू भेला भएर आफ्नो चाहिँ दिनचर्या बितोस् भन्ने उद्देश्यका साथ त्यो कार्यक्रम ल्याएका छौँ भने अर्को कार्यक्रम चाहिँ बालबालिकाहरूको लागि चाहिँ पनि उहाँहरूको चाहिँ वृद्धि विकास होस् भन्ने उद्देश्यका साथ चाहिँ कार्यक्रमको लागि चाहिँ हामीले बजेटको व्यवस्थापन गरेका छौँ र बालबालिकाहरूले नै छनौट गरेका कार्यक्रमहरू हामीले भन्दा पनि बालबालिकाहरूले नै छनौट गरेका कार्यक्रमहरू चाहिँ उहाँहरूले चाहिँ भोलि त्यो कार्यक्रममा चाहिँ सहभागी हुन पाउनुहुनेछ भन्ने उद्देश्य छ। र अर्को सामाजिक विकास क्षेत्रमा हामीले खेलकुद सम्बन्धी पनि युवा लक्षित कार्यक्रम पनि हामीले समावेश गरेका छौँ। हरेक क्षेत्रलाई पनि हामीले समेटेका छौँ र महिला, जनजाति, दलित र बालबालिकाहरूलाई समेटेर समग्र रूपमा चाहिँ समेटोस् भन्ने उद्देश्यका साथ कार्यक्रमलाई हामीले छनौट गरी अगाडि बढेका छौँ।
सामाजिक विकासपछि अब पूर्वाधार विकासका कुरा गरौँ। पूर्वाधार विकासमा बाटो ग्राभेलका योजनाहरू वडामा यसपालि पनि धेरै सञ्चालन हुनेछन्। कलभर्ट निर्माणका योजना, सिँचाइ बाँध निर्माण लगायतका योजनाहरू पनि वडाले समेटेको छ। विद्युत विस्तारको कार्यक्रमलाई पनि यो वर्ष वडाले प्राथमिकतामा राखेको छ। समग्रमा पूर्वाधार विकासको क्षेत्रमा वडामा सञ्चालन हुने योजना कार्यक्रमको विषयमा वडा अध्यक्ष चन्द्र प्रसाद भट्टराई।
विकास भनेकै भौतिक पूर्वाधार मात्रै सम्झिने चाहिँ हाम्रो परिपाटी अहिलेसम्म यथावत छ। त्यसैलाई मध्यनजर गरेर हामीले चाहिँ भौतिक पूर्वाधारमा बढीभन्दा बढी बजेटको व्यवस्थापन गरेका छौँ। यसमा ग्राभल स्तर उन्नतिदेखि लिएर कालोपत्रेसम्मको व्यवस्था छ र हामीले पालिका स्तरीयसँग साझेदारी कार्यक्रममा दुईवटा बाटाहरूलाई हामीले कालोपत्रेमा समावेश गरेका छौँ भने दुईवटा बाटालाई स्तर उन्नति र अरू मर्मत र ग्राभलको व्यवस्था गरेका छौँ र पुल र कलभर्टलाई पनि सँगसँगै अगाडि बढाएको छ यो भौतिक पूर्वाधारको हिसाबमा। यातायातको दृष्टिकोणले चाहिँ आवत जावत गर्नको लागि धेरै महत्त्वपूर्ण चाहिँ सञ्जालको रूपमा हामीले विकसित गर्ने गरेका छौँ र यो बाटोघाटो चाहिँ हामीले पहिलाको तुलनामा चाहिँ स्तर उन्नति गरिसकेपछि केही वर्ष, पुरै भन्न सक्दैन, 2-4 वर्ष चाहिँ बाटालाई एकदम सुविधा सम्पन्न तरिकाले हामी हिँडडुल गर्न सक्ने, आवतजावत गर्न सक्ने भएको हुनाले त्यहाँको उत्पादित भएको वस्तु पनि बजारमा लानलाई त्यस्तो कठिनाइ नभएको हुनाले चाहिँ बाटाघाटालाई हामीले पहिलो प्राथमिकतामै राखेका छौँ र जनताहरूले पनि विकास भनेकै बाटोघाटो हो भन्ने नै सम्झेको हुनाले बढी बजेट बाटाघाटामा राखेको हो र यसले चाहिँ यातायातको दृष्टिकोणमा एक ठाउँबाट अर्को ठाउँमा जानको लागि चाहिँ सुविधा हुने र कलबोटहरूले चाहिँ बिचमा भएको अवरोधहरूबाट हटाउने भएको हुनाले अहिले चाहिँ हामीले चाहिँ बाटाघाटा र पुल कलभर्टलाई बढीभन्दा बढी जोड दिएका छौँ।
पूर्वाधार विकासको क्षेत्रमा आर्थिक वर्ष 2081-82 मा कमल 4मा सञ्चालन हुने योजना कार्यक्रम तिनको विशेषताको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला। हेर्न उमेश, त्यो केटीलाई गहनाले कति सुहाएको मोरीलाई।
के हो सर, मजाले हेर्नुभयो त, के हाम्री चेली मन पर्यो तपाईँलाई?
त्यसै त नभनौँ, तर गहनाले चाहिँ अति सुहाउँदो रहेछ।
तपाईँले लगाएको औठी सिक्री पनि कम आकर्षक छैन नि सर।
ए यो त आरुष सुनचाँदी पसलको कमाल हो नि म्याडम।
हाम्री नानीको पनि आरुषकै जादु हो नि सर।
गहनाले मानिसको व्यक्तित्वमै फरक ल्याउँछ। आकर्षक गहना आरुषले बनाउँछ।
आरुष सुनचाँदी पसल, गौरादह 1, दुर्गा मन्दिर छेउ, प्रोप्राइटर टङ्क कार्की।
सम्पर्क नम्बर 9860 250 9। आदरणीय श्रोता महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा हामीले आर्थिक विकास, सामाजिक विकास, त्यसैगरी पूर्वाधार विकासको क्षेत्रमा आर्थिक वर्ष 2081-82 मा वडा नम्बर 4 मा के कस्ता कार्यक्रमहरू सञ्चालन हुन्छन् भन्ने विषयको जानकारी गरायौँ। कार्यक्रममा अब भने वन वातावरण तथा विपद व्यवस्थापन शीर्षकका कार्यक्रम र तिनको विशेषताको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष चन्द्र प्रसाद भट्टराई।
हाम्रो विशेष गरेर चाहिँ ढ्याङ्ग्रे र भुत्लुङ भन्ने दुईटा खुर्सा छन्। यसले चाहिँ बर्खायाममा चाहिँ बस्ती नै विस्थापित गर्ने गरेको भेलबाढी आउँछ र यसलाई चाहिँ तत्काल रोकथाम गर्नलाई चाहिँ बाँस पाइलिङ चाहिँ अत्यन्त उपयोगी चाहिँ हामीले महसुस गऱ्यौँ, किनभने अघिल्लो साल पनि यो कार्यक्रम सञ्चालन गरेका थियौँ र तत्काल त्यसले गर्दाखेरि चाहिँ त्यो भत्काएर नलाने, बगाएर नलाने भएको हुनाले चाहिँ स्थानीय बासिन्दाहरूसँगै सहकार्य गर्दै बाँस पाइलिङको व्यवस्था गर्दा चाहिँ त्यो विपद, तत्काल आउने विपदलाई चाहिँ रोकथाम गर्न सकिने उद्देश्यका साथ यो बाँस पाइलिङको व्यवस्थापन हामीले गरेका छौँ र यो भेलबाढीलाई चाहिँ एकदमै थोरै पैसामा धेरै काम हुने र तत्काल तुरुन्तभन्दा तुरुन्त रोकथाम गर्न सकिने भएको हुनाले यो प्रभावकारी कार्यक्रम चाहिँ हामीले अगाडि सारेका। अक्सिजनयुक्त वातावरण चाहिन्छ भन्ने हिसाब किताबले हामीले वडा कार्यालयभित्रै व्यवस्थापन गर्नको लागि केही बजेटको व्यवस्था गरेका छौँ।
कमल 4मा आर्थिक वर्ष 2081-82 मा सुशासन तथा संस्थागत विकास शीर्षकमा वडा नागरिक सहायता कक्ष सञ्चालनदेखि लिएर प्रहरी कार्यालयका निमित्त इन्धन व्यवस्थापनसम्मका कार्यक्रमहरू राखिएका छन्। जनतालाई सुसूचित गराउनका निमित्त सञ्चारका कार्यक्रमसँगै केही महत्त्वपूर्ण कार्यक्रमहरू यो शीर्षकमा वडाले राखेको छ। सुशासन तथा संस्थागत विकास शीर्षकका कार्यक्रम र विशेषतासहित वडा अध्यक्ष चन्द्र प्रसाद भट्टराई।
हामीले चाहिँ भौतिक पूर्वाधार मात्रै विकास गऱ्यौँ भने त्यसलाई संरक्षण कसरी गर्ने भन्ने कुरा चाहिँ चेतना भएन भने, हामीलाई चेतना भएन भने त्यो हामीले गरेको विकासलाई हामीले संरक्षण गर्न सकिँदैन भन्ने उद्देश्यका साथ यी विविध कार्यक्रमहरू राखेका छौँ र चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न प्लस यो चाहिँ नागरिकहरूलाई चाहिँ वडामा आउँदाखेरि वडावासीहरूले यहाँ आएका सेवा सुविधाहरू चाहिँ सहज रूपमा चाहिँ उहाँहरूले उपलब्ध गर्न सक्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यहाँनिर चाहिँ हरेक खालका तपाईँको कागजपत्रहरू लेख्ने, मिलाउने, नाता प्रमाणितका कुराहरू, जन्मदर्ताका कुराहरू, मृत्युदर्ताका कुराहरू र कुनै सिफारिसका कुराहरू र लेनदेनका कुराहरू पनि वडाबाटै चाहिँ लेख्ने व्यवस्था र त्यसको फोटोकपीका व्यवस्थाहरू सम्पूर्ण कारोबार गर्ने भएको हुनाले अहिलेसम्मको हाम्रो अनुभवमा चाहिँ प्रभावकारी र जनताले महसुस गर्ने कार्यक्रम चाहिँ यो हामीले नागरिक सहायता कक्ष जुन सञ्चालन गरेका छौँ यसबाट चाहिँ पक्का पनि अहिलेसम्म हामीले महसुस गरेको र उहाँहरूको प्रतिक्रिया चाहिँ राम्रै आएको हुनाले यो कार्यक्रमलाई हामीले निरन्तरता दिएका छौँ। र युवा लक्षित कार्यक्रममा पनि हामीले चाहिँ खेलकुद कार्यक्रम मार्फत युवाहरूलाई चाहिँ एउटा सुशासनमा समेट्ने कार्यक्रम पनि को लागि बजेटको व्यवस्थापन गरेका छौँ र यो कार्यक्रम पनि हाम्रो चाहिँ वडाभित्रै सञ्चालन हुने भएको हुनाले खेल जगतमा पनि यसले केही न केही प्रोत्साहन गर्छ भन्ने उद्देश्यले यो कार्यक्रम अगाडि सारेका छौँ। शान्ति सुरक्षाको दृष्टिकोणले प्रहरी चौकी हाम्रो पालिकामा दुईवटा छन् र हामीलाई जतिखेर पनि समस्या हुँदाखेरि उहाँहरूलाई फोन गर्ने बित्तिकै त्यो ठाउँमा चाहिँ उहाँहरू उपस्थित हुने भएको हुनाले हामीले केही न केही त्यहाँ आउने जाने गर्दाखेरि इन्धनको व्यवस्थाको लागि पनि थोरै भए पनि हामीले सम्बोधन गरेका छौँ र यसले योभन्दा अगाडि पनि धेरै राम्रो काम गरेको छ र शान्ति सुरक्षामा धेरै राम्रो सेवा र टेवा पुगेको अनुभव हामीले अनुभव गरेका छौँ।
वडाको बजेटले मात्रै समग्र विकास सम्भव हुँदैन, त्यसैले सङ्घ प्रदेश पालिकाका योजनाहरू पनि हुन्छन्। पालिकाले त स्वाभाविक रूपमा वडाका निमित्त बजेट व्यवस्थापन गर्ने नै भयो, सङ्घ प्रदेशसम्म पनि पुगेर कार्यक्रमहरू ल्याउनु पर्ने अवस्था छँदैछ। आर्थिक वर्ष 2081-82 का निमित्त कमल गाउँपालिका वडा नम्बर 4 मा पालिकाका केही महत्त्वपूर्ण योजनाहरू छन्। सङ्घको पनि एउटा महत्त्वपूर्ण योजना सञ्चालन हुन्छ, तर प्रदेश स्तरबाट भने वडा नम्बर 4 लाई बेवास्ता गरिएको हो या आगामी दिनमा धेरै कार्यक्रमहरू प्रदान गर्नका निमित्त अहिले कार्यक्रम नराखिएको हो, बुझ्न नसकिएको कुरा वडा अध्यक्षज्यूले बताउँदै गुनासो गर्नुभएको छ। कमल 4 का वडा अध्यक्ष चन्द्र प्रसाद भट्टराई।
अब कार्यक्रमको हिसाबमा वडाको आफ्नो सिलिङले चाहिँ सामान्य व्यवस्थापन मात्रै गर्न सक्दो रहेछ, ठुला योजनाहरू सञ्चालन गर्न सक्दैन भन्ने कुरा चाहिँ तब हामी सर्वविदितै छौँ। अब हामीले अपेक्षा र विकास गर्नुपर्ने कुराहरू चाहिँ सङ्घ र प्रदेशमै रहेछ भन्ने रहेछ र हामीले अथवा हाम्रो 4 नम्बर वार्डले पटक पटक चाहिँ प्रदेशमा गयौँ। हामीले चाहिँ इस्टिमेटसहित जाँदा पनि ती कार्यक्रमहरू चाहिँ समेटिन्छन् भन्ने आश्वासन पनि थियो र हामी पनि आश्वस्त पनि थियौँ र हामीले योजनाबद्ध तरिकाले लगेर भेटेका थियौँ। किनभने हामी आश्वस्त थियौँ भने यो क्षेत्र भनेको मुख्यमन्त्रीको क्षेत्र पनि हो र मुख्यमन्त्रीको क्षेत्र भएको हुनाले पक्का पनि उहाँले धेरै योजनाहरू चाहिँ हामीलाई दिनुहुन्छ, किनभने हाम्रो आवश्यकताहरू पनि त्यत्तिकै छन् भन्ने खालको आशा र अपेक्षाका साथ हामी अगाडि बढिरहँदा किन हो, कसरी झुकियो यो कुरो हामी भन्न सक्दैनौँ। तर हाम्रो विचारमा चाहिँ अब अरूतिर अहिले दिए पनि अब आफ्नो चाहिँ आफ्नै क्षेत्र भएको हुनाले सुरक्षित छ र भोलि चाहिँ अझै धेरै दिनुपर्छ, एकैचोटि पो काम गर्नुपर्छ कि भन्ने उद्देश्यका साथ हो कि वा झुकिनु भयो यो कुरा हामीलाई थाहा छैन। र अहिले चाहिँ हामीलाई एकै पैसाको पनि चाहिँ प्रदेशबाट नआएको हुनाले अब कता कता दुःख पनि लागेको छ, कता कता खुसी पनि छौँ, किनभने अर्को साल चाहिँ बा ड्याममै सबै हुन्छ कि भन्ने पनि छ है हामीलाई चाहिँ। त्यसले गर्दा योचोटि चाहिँ अरूलाई यसो यसो अलिअलि दिएर अरूले उता भुल्याउने, अर्कोचोटि चाहिँ छ्यापै हामीतिर आउने हो कि भन्ने एउटा आशा छ। दोस्रो चाहिँ बा हामीलाई नै उपेक्षा गरेको हो कि अलिअलि दिएको भए त अब अरूले पनि विरोध गर्ने थिएनन्, अरू क्षेत्रका साथीहरूले पनि भन्ने पनि छ। अब यसमा चाहिँ हामी चाहिँ रणभुल्लोमै छौँ। अब यो चाहिँ मुख्यमन्त्रीज्यूसँगै भेटेर, यसपालि भेट भएको छैन, योजना पछाडि फोनसँग मात्रै सम्पर्क भएको छ। उहाँले ठिकै छ, अब हिउँदसम्ममा केही न केही होला भन्ने आश्वासन मात्रै हो। त्यस कारण अब आश्वासनले मात्रै त काम पक्का हुँदैन, किनभने यो पहिला पनि आश्वासन पाएकै थियो। अब योजना आएछ भने हो रहेछ भनौँला, होइन भने चाहिँ अब पक्का पनि हामीलाई अपेक्षा गरेको रहेछ भन्ने खालको चाहिँ महसुस पक्का वडावासीले गर्नेछन् भन्ने लागेको छ। र सङ्घको कुरोमा चाहिँ हामीलाई जीवनचोक दैचोकको बाटो हुँदै हाम्रो क्याम्पा जाने सडकलाई अहिले भुत्लुङ खोलासम्म लगभग पिच आइसकेको छ। एक कालोपत्रेको लागि चाहिँ हामीलाई 3 लाख रुपियाँ आइसकेको र यसको लगभग ठेक्काको प्रक्रिया अन्तिम चरणमा भइसक्यो जस्तो मलाई लागेको छ। किन यो सडक बोर्डले, सडक विभागले गर्ने भएको हुनाले उसले ठेक्का खोलिसक्यो कि जस्तो मलाई लागेको छ। यो चाहिँ यसपालि क्याम्पासम्म चाहिँ सडक पुल पुग्छ र बिचमा चाहिँ हाम्रो एउटा भुत्लुङको पुल चाहिँ पहिला ठिकै थियो, अब अस्ति बाढीले चाहिँ यसलाई चाहिँ जीर्ण बनाइदिएछ, त्यहाँबाट ठुलो सवारीका साधनहरू आवतजावत गर्न सकेका छैनन्। हामीले मोटरसाइकल सिटीसम्म मात्रै हिँडाउँदैछौँ, त्यो पनि अब केही क्षण पछाडि सिटी हिँड्ने स्थिति पनि छैन, त्यो पुल भत्किसकेको छ। र त्यही सङ्घबाट आएको पैसा र पालिकाबाट गर्नुपर्छ भन्ने एक किसिमको पालिकासँग हामी सहमति छौँ, अध्यक्षसँग सहमति भएका छौँ। त्यो पैसा भएन भने चाहिँ अब त्यहाँको बाटो अवरुद्ध हुने स्थिति चाहिँ देखिन्छ अहिले। र अरू समग्रमा भन्ने हो भने अब पालिका र हामीले दुईवटा बाटाहरूलाई चाहिँ कालोपत्रे गर्ने थोरै थोरै भए पनि भनेर यसपालि बजेटमा समेटेको कुरा पनि यहाँहरूसँग जानकारी गराउन चाहन्छु। अहिले पालिका स्तरमा का योजनाहरूमा चाहिँ हामीलाई लगभग 82 लाखको योजनाहरू छन्। त्यसमा एकता टोलको बाटोलाई 45 लाख र अर्को यतापट्टि लाउती टोलको बाटोलाई चाहिँ 30 लाख र त्यहाँ 75 भयो र 5 लाख रुपियाँ जेसिस भवन र 2 लाख रुपियाँ पशुपति सामुदायिक भवनको लागि भनेर जम्मा 82 लाख रुपियाँ चाहिँ पालिका स्तरीय कार्यक्रम छन् भने हाम्रो वार्ड स्तरको चाहिँ जम्मा 86 लाख बराबरका योजनाहरू चाहिँ अब यो आउने आर्थिक वर्षमा सञ्चालन हुँदैछन्।
आदरणीय श्रोतावृन्द, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले सामाजिक सुरक्षा भत्ता नवीकरण, बायोमेट्रिक प्रणाली मार्फत काम गरिरहँदाखेरि आइरहेका केही कठिनाई, राष्ट्रिय परिचय पत्र निर्माण लगायतका विषयमा केही जानकारी दिनुभएको छ। वडा अध्यक्ष चन्द्र प्रसाद भट्टराई।
यो ज्येष्ठ नागरिक अथवा सामाजिक सुरक्षा कोष अन्तर्गतको ज्येष्ठ नागरिकलाई दिने जुन हामी नर्मल भाषामा भने भत्ताको कुरा गर्छौँ, यसको चाहिँ अब हामीले यो नवीकरणको साउन र भदौभित्र नेपाल सरकारले राखेको टाइम हो। किनभने यो दसैँभन्दा अगाडि असोजतिर चाहिँ फेरि भत्ता वितरण गर्ने कार्यक्रम भएको हुनाले साउन र भदौभित्र नवीकरण गरिसक्नुपर्ने। अर्को कुरो के छ भने दुविधाको कुरो चाहिँ बायोमेट्रिक नगरी गर्नु भन्छ। अब यो सफ्टवेयरमा अहिले चाहिँ त्यो नगरिकन चाहिँ त्यसले लिँदैन, आउट गरिदिन्छ। भनेपछि अनिवार्य बायोमेट्रिक गर्नुपर्ने हो। बायोमेट्रिक गरिरहँदाखेरि चाहिँ के समस्या छ भने कहिले सर्भर नहुने, कहिले नेट नचल्ने भएको हुनाले चाहिँ नागरिकहरूले चाहिँ अत्यन्त दुःख पाइरहेको अवस्था चाहिँ अहिले छ। अब यो अवस्थामा यही रफ्तारमा चल्ने हो भने भदौभरि पनि नवीकरण गर्न सक्ने स्थिति देखिँदैन। हेर्नुहोस्, किन दिनमा 10 जना पनि हुँदैन होइन, कतिखेर आउँछ, आउँदा रुँगेर बस्नुपर्ने हुन्छ, फ्ल्याट्ट हुन्छ, फेरि गइहाल्छ। गएपछि एक त सेवाग्राहीलाई हैरानी छ, किन बिहान 10 बजीदेखि 5 बजीसम्म बस्दा पनि कहिले नभई घर फर्किनु पर्ने अवस्था हुन्छ भने कहिले चाहिँ आउनेको हुन्छ, 2-4 जनाको हुन्छ, 10 जनाको हुन्छ, त्यस पछाडि फेरि बिचबिचमा नचलेको हुनाले समस्या छ। यो चाहिँ हामीले प्रयत्न गरिरहेका छौँ, जसरी हुन्छ सकेसम्म सक्ने हो। अब त्यो सिस्टमले काम दियो भने टाइममा सकिएला, नत्र भने यो चाहिँ अलिक अप्ठ्यारो महसुस हामीले गरिरहेका छौँ। एक त सेवाग्राही अप्ठ्यारोमा पर्नुभएको छ, अब गर्मीको टाइम छ, अब दिनभरि गर्मीमा बस्दाखेरिको हालत उठेर हिँड्न नसक्ने स्थिति हुन्छ, किनभने ज्येष्ठहरू हुनुहुन्छ होइन, अशक्त हुनुहुन्छ। त्यसले गर्दा यसमा चाहिँ हामी अत्यन्तै दुःखदायी छौँ र त्यही पनि हामीले प्रयत्न चाहिँ गरिरहेका छौँ।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9849223390 मा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसन भित्र गएर सँगसँगै फेसबुक पेज त्यसैगरी युट्युब च्यानलबाट पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुने कुरा जानकारी गराउँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो प्रसारण सुन्दै रहनुहोला। हवस् त, नमस्कार।